नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। रूपन्देहीको बुटवल स्थित एक विद्यालय पहिरोले पुरेपछि पठन पाठन ठप्प, शिक्षक कामविहीन, विद्यार्थी र अभिभावक चिन्तामा। चाडपर्व नजिकिएसँगै गण्डकी प्रदेशमा भित्रने नाकामा कडाई गरिने, कोरोना संक्रमितलाई सुरक्षित तरिकाले राख्ने व्यवस्थाको तयारी। गुल्मीमा पछिल्लो समय नागरिकता हराउने र प्रतिलिपि बनाउनेको संख्या बढ्दै महत्त्वपूर्ण कागजपत्र सुरक्षित राख्न नसक्नु दुर्भाग्य भएको प्रशासनको प्रतिक्रिया। र साइकल खरिद प्रक्रियामा अनावश्यक आरोप लगाएर आफ्नो राजनैतिक जीवनलाई बदनाम गराउन खोजिएको प्रदेश 2 का मुख्यमन्त्री राउतको दावी। प्रदेश समाचार सुरु गरौँ। रूपन्देहीको बुटवलमा रहेको एक विद्यालय पहिरोले पुरेपछि पठनपाठन ठप्प भएको सम्बन्धी समाचारबाट। रूपन्देहीको बुटवल उपमहानगरपालिका 3 मा अवस्थित जनज्योति आधारभूत विद्यालयका शिक्षकहरूको दिन पहिरो नियाल्दै बित्न थालेको छ। चुरेको शिरबाट आएको पहिरोले विद्यालय पुरिएपछि विद्यालयमा कार्यरत शिक्षकहरूको दैनिकी विद्यालयमा पहिरो आउँछ कि भनेर हेरेर घर फर्कने भएको छ। एक रिपोर्ट।
दैनिक सरसफाई गरिरहने विद्यालयकी कार्यालय सहयोगी उमा आचार्यले झाडु पोछा गरेर साध्य नलाग्ने गरी भरिएको पहिरो कहिले पन्छिने हो पर्खाइमा छिन्। पहिरोले थुपारेका ढुङ्गामाथि उभिएर विद्यालय निहाल्ने बाहेक अरू विकल्प नभएपछि उमाको दैनिकी पनि फेरिएको हो। उनीसँगै विद्यालयमा बाल विकासकी सुनिता खड्गी र शिक्षिका विजु कुमारी जीसी कार्कीको दैनिकी पनि पहिरो निहाल्नेमै बित्ने गरेका छन्। गत भदौ 13 गते आएको पहिरोले विद्यालय पुरिएपछि शैक्षिक गतिविधि ठप्प भएका छन्। कुन बेला आएर पहिरोले च्याप्ने हो भन्दै त्रासका बीच विद्यालय सञ्चालन गर्न पनि सम्भव नरहेको विद्यालयकी प्रधानाध्यापक कमला दत्त श्रेष्ठ बताउँछिन्।
हाम्रो त अब स्कुल आउने बस्ने, अब यताउता हेर्ने जाने गरिएछ के। बच्चाहरूलाई अब कोरोनाको कारणले बन्दै थियो विद्यालय। अहिले पछि यो 13 गते, भदौको 13 गते पहिरो पनि गयो। त्यसपछि अहिले चाहिँ भर्चुअल क्लास अब सुरु गर्ने भनेको धेरै पनि भएको छैन, एक हप्ता 10 दिन जति भयो क्या। हाम्रो चाहिँ अब कार्यालयमा सम्पर्क गरियो, अब यस्तो जोखिम छ, जोखिम भएको बेलामा अब बच्चाहरूलाई एकछिन नबोलाउने भन्नुभयो।
विद्यालय परिसर पहिरोसँगै झरेका ठूला ठूला ढुङ्गा सहितको लेदोले भरिएका छन्। विद्यालयको कार्यालय र पुस्तकालय भएको दुई कोठे भवनमा सामान्य क्षति पुगे पनि 11 कोठाको दुई तले भवनमा भने बढी नै क्षति पुर्याएको छ। कक्षा कोठाभित्र पहिरोको लेदोले हिलाम्मे भएका छन्। विद्यालयको स्टोर कक्ष भत्किने गरी नै पहिरो भरिएको छ। कोरोना महामारीले लामो समय बन्द भएका शैक्षिक संस्थाहरू खुले पनि जनज्योति विद्यालय भने पहिरोले पुरिँदा सञ्चालनमा आउने बारे अन्यलमा छ। दैनिक ज्यालादारी गर्ने अति विपन्न परिवारका बालबालिकाहरूले अध्ययन गरिरहेको यस विद्यालयमा हाल 20 जना मात्रै विद्यार्थी सम्पर्कमा रहेको विद्यालयकी प्रधानाध्यापक श्रेष्ठले बताइन्। 5 कक्षासम्म रहेको उक्त विद्यालयमा 67 जना विद्यार्थी अध्ययनरत छन्। गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका पहाडी जिल्लाबाट आएका दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने परिवारका बालबालिकाहरू विद्यालयमा आउने गरेको उनले बताइन्। कोरोना महामारी अघि विद्यार्थीको संख्या केही बढी भए पनि महामारीका कारण दैनिक ज्यालादारी गर्नेहरू विस्थापित भएसँगै विद्यालय आउने बालबालिकाको संख्या पनि घटेको छ। रूपन्देहीबाट सुरज घिमिरेको रिपोर्ट।
अबको क्रममा चाडपर्व नजिकिएसँगै गण्डकी प्रदेशमा भित्रने नाकामा कडाई गरिएको सम्बन्धी प्रसङ्गको। चाडपर्व नजिकिएसँगै गण्डकी प्रदेशमा भित्रने नाकामा अब कडाई गरिने भएको छ। कोरोना परीक्षण नगरी अब गण्डकी प्रदेश प्रवेश गर्न नपाइने भएको छ। प्रदेश प्रवेश गर्न सबै नाकामा एन्टिजेन परीक्षणको व्यवस्था गरिने प्रदेश सरकारले जनाएको छ। कोरोना पोजिटिभ भए बस्नलाई छुट्टै व्यवस्था गरिने मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बताएका छन्। विज्ञहरूले कोरोना भाइरसको तेस्रो लहरको चेतावनी दिइरहँदा प्रदेश सरकारले चाडपर्वमा प्रदेश प्रवेशमा कडाई गर्ने भएको हो। प्रदेश प्रवेश गर्ने तनहुको मुङलिन, नवलपुरको त्रिवेणी, स्याङ्जाको रामदीमा स्वास्थ्य परीक्षण बीच नै राखिने भएको छ। नाकाहरूमा बीट राखेर कोरोना परीक्षण गरिने र कसैलाई संक्रमण देखिए छिट्टै छुट्टै राख्ने व्यवस्था मिलाइने प्रदेश सरकारले जनाएको छ। गण्डकी प्रदेशमा अहिले दैनिक 150 देखि 250 सम्म संक्रमित भेटिएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशमा कुल कोरोना संक्रमितको संख्या 86,088 पुगेको छ। तीमध्ये 83,682 जना संक्रमणमुक्त भएका छन्। हाल प्रदेशमा 1035 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। हालसम्म गण्डकी प्रदेशमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1371 पुगेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लुम्बिनी प्रदेशको गुल्मीमा नक्कली नागरिकता बनाउनेको संख्या बढेको सम्बन्धी समाचार रहेको छ। नेपाली नागरिक हो भने राज्यले दिएको प्रमाणपत्र नै नागरिकता हो। राज्यले आफ्ना नागरिक भएको पहिचान गर्ने र हरेक क्षेत्रमा अनिवार्य प्रयोग हुने नागरिकता पहाडी जिल्लामा प्राप्त गर्न केही सहज र पुनः प्रतिलिपि लिन समेत कुनै समस्या हुँदैन, जसका कारण पछिल्लो समय नागरिकता हराउने र प्रतिलिपि बनाउनेको संख्या बढ्दै जान थालेको छ। एक रिपोर्ट।
गुल्मीमा नागरिकता नयाँ बनाउने सँगै हराउनेको संख्या पनि बढिरहेको छ। नागरिकता जस्तो संवेदनशील प्रमाणपत्रमाथि हेलचेक्राइ गर्दा हरेक वर्ष 4000 भन्दा धेरै गुल्मेलीले नागरिकताको प्रतिलिपि लिइरहेका छन्। गुल्मीमा जति नयाँ नागरिकता बन्छन् त्यसको 35% भन्दा धेरै प्रतिलिपि बन्ने गरेको तथ्याङ्क रहेको छ। अघिल्लो आर्थिक वर्षमा 8184 नयाँ नागरिकता बन्दा 4615 प्रतिलिपि बनेका छन्। त्यस्तै यस आर्थिक वर्षको साउन र भदौमा 1384 नागरिकता बन्दा 663 जनाले प्रतिलिपि बनाएका छन्।
नागरिकता बनाउन, नागरिकता पुरानो भएर नागरिकता बनाउन पहिला टोली जाँदाखेरि पहिला बनाएको, अब डुलाउँदा डुलाउँदै यो फाट्यो, पुरानो भयो, अक्षरहरू बुझिएनन्,
हजुर। ए यहाँ हजुर।
छिटै भएको छ।
नागरिकताको प्रतिलिपि बनाउनेको संख्या बढ्दै जाँदा यसले अन्य सेवाग्राही र सेवा दिने कर्मचारीलाई समेत प्रभावित पारिरहेको छ भने अर्कोतर्फ स्वयं सेवाग्राहीले पनि झन्झट बेहोर्नु परेको छ।
हराएको म बसे सहरै गर्दा हराएको। दुःख त कति भएछ भएछ, पैसा ऋण खोजेर आएका। खाना बस्न पनि मलाई समस्या छ। अब अझै पनि हुन्छ कि हुन्न त्यति थाहा छैन। भाडा त अब सबै मस्तै आछन्, रिजर्भ गरेर आएको 7-8 हजार लाउँछ भन्थे।
अपवादको रूपमा बनाइने प्रतिलिपिलाई नागरिकले बेवास्ता गर्दा पटक पटक जारी गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। नागरिककै बेवास्ताका कारण प्रतिलिपि बनाउनेको संख्या अपत्यारिलो रहेको प्रशासनको भनाइरहेको छ।
यो चाप र माग बढ्नुमा प्रदान गरिसकेको सेवाको पनि प्रतिलिपि लिने, पटक पटक नागरिकता लिन आउने र आवश्यकता पनि नपर्ने विषयमा पनि आवश्यकता पर्ने हो कि जस्तो ठानेर नागरिकता लिन आउने जस्तो विषयहरूले पनि सेवाको चाप बढाएको छ। अहिलेको औसत हेर्दै गर्दाखेरि एउटा अपत्यारिलो खालको छ। करिब करिब 100 हामीले चाहिँ दैनिक चाहिँ जारी गऱ्यौँ भनेदेखि 70 नयाँ हुन्छ, 30 प्रतिलिपि हुन्छ। प्रतिलिपि भनेको हराउँदा, च्यातिँदा, झुत्रो हुँदा फेरि हो, यो त अपवादको अवस्था हो। 100मा 30 हुने भन्नेको वास्तवमा यो अपवाद होइन।
नागरिकताको प्रतिलिपि लिँदा कुनै कानुनी झन्झट बेहोर्नु नपर्ने, जति पटक लिँदा पनि सजिलै पाइने हुँदा नागरिकले नागरिकतालाई सामान्य कागज सम्झन थालेका छन्। राज्यको नागरिक भएको प्रमाणसँगै हरेक क्षेत्रमा प्रायोजनमा आउने महत्त्वपूर्ण तथा संवेदनशील कागजातलाई गुल्मेलीले हिफाजतसँग राख्न नसक्नु दुःखद विषय हो। प्राइम टाइम्स टेलिभिजनको लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।
अब प्रदेश 2 को जिल्ला प्रशासन कार्यालय सप्तरीमा अशक्तलाई घरमै पुगेर नागरिकता दिएको सम्बन्धी समाचार। जिल्ला प्रशासन कार्यालय सप्तरीले शारीरिक रूपमा अशक्त भएकाहरूलाई घरमै पुगेर नागरिकताको प्रमाणपत्र प्रदान गर्न थालेको छ। एक साता अघि शारीरिक रूपमा अशक्त रूपनी गाउँपालिका 74 वर्षीय मुसहरहरू खङ्ग खत्वे र उनकी 70 वर्षीय पत्नी दशनी देवीलाई घरमै पुगेर नागरिकता प्रदान गरेको हो। कार्यालयले मंगलबार पनि शारीरिक रूपमा अशक्त सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 4 माधवापुरका एक वृद्धको घरमै पुगेर नागरिकताको प्रमाणपत्र प्रदान गरेको थियो। अपाङ्ग भई हिँडडुल गर्न नसकेपछि नागरिकता विहीन भएका 68 वर्षीय बौवालाल गुरमैताको घरमै पुगेर मंगलबार साँझ नागरिकता दिइएको हो। नागरिकता नभएका कारण सरकारबाट पाउने सबै सुविधाबाट वञ्चित भएको र जनगणनामा खटिएका सुपरिवेक्षक सन्दीप कर्णले जानकारी गराएपछि प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम, सहायक प्रमुख जिल्ला अधिकारी नाथु शाह, इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख दिनेश कुमार कार्की, हनुमान नगर कंकालिनी नगरपालिकाका प्रमुख शैलेश शाह तथा सञ्चारकर्मीको टोली उनको घर पुगेको थियो। सरकारबाट पाउने सुविधाका लागि नागरिकता आवश्यक रहेको र अपाङ्गता भएकै कारण जिल्ला प्रशासन कार्यालयसम्म पुग्न नसकेको जानकारी आएपछि उनलाई घरमै पुगेर नागरिकता प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी गौतमले बताएका छन्। उनले शारीरिक रूपमा अशक्त भएका कारण आवश्यक प्रक्रिया पूरा गरी घरबाटै नागरिकता उपलब्ध गराउने व्यवस्था मिलाइएको जानकारी पनि दिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब पर्वत जिल्ला अस्पतालमा उपचार गर्ने ठाउँको अभावले बिरामी अन्यत्र जान बाध्य भएको सम्बन्धी समाचार रहेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आफ्नो राजनीतिक जीवनलाई बदनाम गराउनका लागि साइकल खरिद प्रक्रियामा अनियमितताको आरोप लगाइरहेको दावी गरिरहेका छन्। बुधबार प्रदेश 2 को प्रदेशसभा विशेष सभामा समय लिएर बोल्दै उनले साइकल खरिद प्रक्रिया कुनै अनियमितता नभएको दावी गर्दै आफूलाई बदनाम गर्न खोजिएको बताएका हुन्। उनले खरिद प्रक्रियामा काम कागजपत्र देखाउँदै अध्ययन गरेर धारणा बनाउन आग्रह गरे। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत सामुदायिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रालाई साइकल खरिद गरी अनियमितता गरिएको भन्दै अख्तियारले मुख्यमन्त्री कार्यालयमा छापा मारेपछि प्रदेशसभामा उनले आफ्नो धारणा सार्वजनिक गरेका हुन्।
हाइएस्ट बिडर छ, 8501 रुपियाँ त्यहाँ दिएको छ। मलाई लाग्छ यहाँहरू हेर्नुहोला, यहाँहरूसँग एकदम सिट छ, कहीँ कन्फ्युजन नहुनुहोला। यदि प्रदेश सरकार चोर हो भन्ने मलाई लाग्छ कि प्रदेश सरकारलाई जुन किसिमका बदनाम गर्ने कुरा हुँदैछ, त्यसैले यो एकदम सत्य तथ्य छ। तपाईँहरू जम्मै हेर्नुहोस्, तपाईँहरू अधिकारी हुनुहुन्छ, कसैलाई मैले यो गरे होइन, प्रदेश सरकारका मुख्यमन्त्रीले किन्ने होइन, प्रदेश सरकारले यो चाहिँ यहाँ दिएको छ।
मुख्यमन्त्री राउतले प्रदेशको कार्यक्रममाथि नै राजनीतिकरण गर्न खोजिएको तर्क गरेका छन्। बैठकमा उनले पहिलो लटभन्दा दोस्रो लटको साइकल 1 केजी हेभी र अत्याधुनिक रहेकाले प्रति साइकल खरिद मूल्य बढेको दावी गरेका हुन्। प्रदेश समाचारको अन्त्यमा प्रहरी दिवसमा रक्तदान गरिएको सम्बन्धी समाचार रहेको छ। 66औं प्रहरी दिवसका अवसरमा जिल्लामा प्रहरी कार्यालय कपिलवस्तुमा रक्तदान कार्यक्रम गरिएको छ। जनताको जीवधनको सुरक्षामा खटिने प्रहरीले रक्तदान जीवनदानको नारालाई आत्मसात गर्दै रक्तदान गरेको प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। रक्तदान कार्यक्रममा 55 जना प्रहरी र 1 जना सञ्चारकर्मी गरी कुल 56 पेन्ट रगत सङ्कलन गरिएको प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीले बताए।
प्रहरी दिवसको अवसरमा आज जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा हामीले बृहत रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ र हामीले सम्पूर्ण प्रहरी कर्मचारीहरूले अन्य अवस्थामा पनि हामीले रक्तदान गर्दै आइरहेका छौँ र यो हाम्रो आफ्नै कार्यक्रम भएकोले गर्दाखेरि यसको अवसरमा चाहिँ सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई यस रक्तदानको विषयमा चाहिँ जानकारी गराउँदै यसबाट हुने फाइदा र हामीले रक्तदान गरे पश्चात लाभान्वित हुने मान्छे सेवाग्राही अथवा बिरामीहरूको चाहिँ सुधार हुँदा जुन खालको चाहिँ एउटा चाहिँ खालको पुण्य हामीले प्राप्त गर्न सक्छौँ, त्यो समेतलाई हामीले चाहिँ सबै प्रहरी कर्मचारीहरूलाई ब्रिफिङ गरेर यसको सबै राम्रा पक्षहरूको बारेमा बताएर चाहिँ हामीले चाहिँ रक्तदान कार्यक्रममा सहभागी बनाएका छौँ।
रेडक्रस जिल्ला शाखा प्रमुख सन्तोष श्रीवास्तवले प्रहरी कर्मचारीले दान गरेको रगत घटना, दुर्घटना तथा स्वास्थ्य सम्बन्धी समस्या रहेका कैयौं नागरिकको जीवन रक्षामा उपयोगी हुने बताएका छन्। यस्तै कोभिडको बेला गरिएको यो रक्तदान आफैमा प्रशंसनीय कार्य भएको पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष किरणमान वज्राचार्यले बताएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक।
रूपन्देहीको बुटवल स्थित एक विद्यालय पहिरोले पुरेपछि पठन पाठन ठप्प, शिक्षक कामविहीन, विद्यार्थी र अभिभावक चिन्तामा। चाडपर्व नजिकैसँगै गण्डकी प्रदेशमा भित्रने नाकामा कडाई गरिने, कोरोना संक्रमितलाई सुरक्षित तरिकाले राख्ने व्यवस्थाको तयारी। गुल्मीमा पछिल्लो समय नागरिकता हराउने र प्रतिलिपि बनाउनेको संख्या बढ्दै महत्त्वपूर्ण कागजपत्र सुरक्षित राख्न नसक्नु दुर्भाग्य भएको प्रशासनको प्रतिक्रिया। र साइकल खरिद प्रक्रियामा अनावश्यक आरोप लगाएर आफ्नो राजनीतिक जीवनलाई बदनाम गराउन खोजिएको प्रदेश 2 का मुख्यमन्त्री राउतको दावी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।